नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 8 मा रहेको शारदा अधिकारीको जीवनीको अभ्यास र रचनात्मक अभ्याससम्म पढेर सिद्धाएका थियौँ। अनि आज हामी यसै पाठको व्याकरण सम्बन्धी यहाँ रहेको पर्यायवाची शब्द पढ्न गइरहेका छौँ। पढ र बुझ आज हामी पर्यायवाची शब्द पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरू समक्ष पर्यायवाची शब्दहरू पढाउनको लागि उपस्थित भएकी छु। शब्दहरूको पहिचानका निम्ति आधारभूत तहदेखि माध्यमिक तहसम्मका कक्षाहरूमा नेपाली विषयको पाठ्यक्रममा अनिवार्य रूपमा राखिएको यो पर्यायवाची शब्द परीक्षामा पनि अनिवार्य सोधिन्छ। पर्यायवाची शब्दको ज्ञान भनेको शब्दको पहिचानका निम्ति नेपाली भाषालाई राम्ररी बोल्न, बुझ्न र वक्ताहरूको बोलाइ अथवा पढेका कुराहरूलाई सहज रूपले बुझ्नको निम्ति पनि पर्यायवाची शब्द जान्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, पर्यायवाची शब्द भनेको के हो, पर्यायवाची शब्द केलाई भनिन्छ, आज हामी यो पढ्न गइरहेका छौँ। यो पर्यायवाची शब्द केलाई भनिन्छ म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। पर्यायवाची शब्द फरक फरक शब्दबाट एउटै अर्थ आउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ, अथवा समान वा उही अर्थ दिने भिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ भनेर पनि लेख्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, जस्तै आमा, माता, जननी, मुमा। आमा शब्दलाई हामी माता, जननी, मुमा पनि भन्न सक्छौँ, लेख्न सक्छौँ। त्यस्तै गरी फुल, फुललाई हामी पुष्प, कुसुम, सुमन भनेर पनि लेख्न सक्छौँ। त्यस्तै अब तपाईँहरू यो राम्रो अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला है। र अब हामी हाम्रो पुस्तक पढ्न गइरहेका छौँ। तपाईँहरू आफ्नो पुस्तकमा रहेको पृष्ठ नम्बर 76 को यो पढ र बुझ हेर्नुहोस् यहाँ। ल, आफ्नो पुस्तकमा हेर्नुहोस्। किताब, पुस्तक, अनाथ, टुहुरो, नौलो, नयाँ, आगो, अग्नि, रुख, वृक्ष, संसार, जगत, मित्र, साथी। अर्कोतिर हेर्नुहोस्। आँखा, नयन, फुल, पुष्प, सूर्य, रवि, पर्वत, पहाड, शरीर, देह, उपहार, कोसेली, पोखरी, तलाउ। त्यस्तै गरी पाठशाला, विद्यालय, माया, प्रेम, मन्दिर, देवालय, नमस्ते, प्रणाम, सम्पत्ति, पुँजी, यात्रा, भ्रमण। ल विद्यार्थी भाइ बहिनीहरू, यिनी के हुन् त? पर्यायवाची शब्द हुन्। हेर्नुहोस्, अब किताबलाई पुस्तक पनि भनिन्छ, अनाथलाई टुहुरो, नौलो, नयाँ, यस्तै गरी यी शब्दहरू हामी जति पनि यो पुस्तकबाट पढ्यौँ, यिनी शब्दहरू के हुन् त? पर्यायवाची शब्द हुन्। त्यस्तै यहाँ तल पनि लेखेको छ, यहाँ हेर्नुहोस्, उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। माथिको लहरमा दिएका शब्दहरू पर्यायवाची शब्द हुन्। हामीले यिनी भर्खरै पढेका, पुस्तकबाट पढेका यिनी शब्दहरू के हुन् त? पर्यायवाची शब्द हुन्। अब अभ्यास हेर्नुहोस्। कमा खाली ठाउँ भर, जो खाली ठाउँ दिएको छ, यतापट्टि शब्दहरू दिएको छ, यो शब्दसँग मिल्दो यसको पर्यायवाची शब्द के के हुन् यहाँ लेख्ने है यो खाली ठाउँमा। र म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। क खाली ठाउँ भर, ल हेर्नुहोस्, नौलो, नौलोको पर्यायवाची शब्दहरू नयाँ, नव, नूतन, नवीन। त्यस्तै गरी रुख, रुखको वृक्ष, तरु, द्रुम। अनि फुल, फुलको उस्तै अर्थ आउने शब्दहरू पुष्प, कुसुम, सुमन। त्यस्तै उपहार, उपहारको उस्तै अर्थ आउने शब्द कोसेली, सौगात, नजराना, भेटी। त्यस्तै सम्पत्ति, सम्पत्तिको धन, पुँजी। विद्यार्थी भाइ बहिनीहरू, यी दिएका यिनी शब्दहरूको अनि पर्यायवाची शब्द के के हुन्छन् म यहाँ लेखिदिएको छु। तपाईँहरू पनि आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। अब ख नम्बर हेर्नुहोस्। ख नम्बरमा जोडा मिलाऊ दिएको छ। ल पुस्तकमा हेर्नु, अनाथ, पर्यटन, संसार, पोखरी, शरीर। अर्कोतिर हेर्नु, यात्रा, जगत, टुहुरो, देह, तलाउ। अब यिनी शब्दहरू कुन कुन शब्द पर्यायवाची शब्द हुन्? जस्तै अनाथको उस्तै अर्थ आउने शब्द के हो, पर्यटनको के हो, संसारको के हो, पोखरीको के हो, शरीरको के हो। यिनी हामी अब जोडा मिलाउँछौँ। म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् ल। ख जोडा मिलाऊ। ल हेर्नु, यिनी शब्द कुन कुन शब्दसँग मिल्दछ हेर्नुहोस् है। अनाथ, अनाथ, ल हेर्नु टुहुरो, पर्यटन, यात्रा, संसार, जगत, पोखरी, तलाउ, शरीर, देह। यसरी जोडा मिलाउनुहोस् र फेरि तलपट्टि सिधा सिधा पनि लेख्नुहोला है। जस्तै म एउटा लेखिदिन्छु अनाथ, अनाथको टुहुरो। यस्तै गरी अरू शब्दहरू पनि तपाईँहरू आफै लेख्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पुस्तकको पाना फर्काउनुहोस्। पृष्ठ नम्बर 78 हेर्नुहोस्, थप जानकारी यहाँ दिएको छ नेपाली बाल विश्वकोश। नेपाली बाल विश्वकोशमा हामीलाई यहाँ केही कुरा दिएको छ। ल पढौँ है, ध्यान दिएर आफ्नो पुस्तक हेर्नुहोस्। नेपाल बाल साहित्य समाजले नेपाली बाल विश्वकोश नामको महत्त्वपूर्ण ग्रन्थ प्रकाशित गरेको छ। यसमा नेपाल लगायत विश्वका धेरै कुराहरू समावेश गरिएका छन्। बाल बालिकाहरूकै निम्ति बनेर लेखिएका यस ग्रन्थबाट शिक्षक, अभिभावक, विद्यालय तथा पुस्तकालयहरूले धेरै लाभ लिन सक्छन्। नेपाली बाल विश्वकोशमा शिक्षा, खेलकुद, मनोरञ्जन, कृषि, पशुपालन, व्यापार, पर्यटन, यातायात, पृथ्वी, अन्तरिक्ष, विज्ञान, प्रविधि, भाषा, साहित्य जस्ता सबैजसो विषयहरूलाई रोचक पाराले वर्णन गरिएको छ। डाक्टर चुरामणि बन्धु प्रधान सम्पादक रहेको यस ग्रन्थलाई जम्मा 15 जना लेखकहरूले तयार पारेका छन्। यस ग्रन्थमा रङ्गीन चित्रहरू समेत राखिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरू पढ्नुहोला र लेख्नुहोला पनि। आजलाई हामी यति पढ्छौँ। हाम्रो पाठ्यपुस्तकको पाठ 8 आज पढेर सिद्धिएको छ। आज हामी व्याकरण सम्बन्धी पर्यायवाची शब्द पढ्यौँ। तपाईँहरूको आजको लागि गृह कार्य पर्यायवाची शब्द केलाई भनिन्छ यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला र अभ्यासमा रहेको यो क खाली ठाउँ भर र ख जोडा मिलाऊ, यसलाई पनि आफ्नो कापीमा लेख्नुहोला। र यो पढ र बुझ भनेर हामीलाई यो पुस्तकमा दिएको छ, यिनीहरू पढ्नुहोला र कण्ठ गर्नुहोला। तपाईँहरूको लागि यो आजको गृह कार्य हो। तपाईँहरू राम्रोसँग लेख्ने पढ्ने गर्नुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।